ल सम्पूर्ण भाइ बहिनीहरू ताली बजाएर सम्मान गर्नुहुनेछ। ल अबिर जात्रा रहेको छ, अबिर लगाएर सम्मान गरिदिनको लागि सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। फोटो सेसनमा हुनुहुन्छ तपन सर, यहाँले सबै फोटो लिनुहुनेछ। एवं क्रमले 8 9 कक्षा अर्को साल 8 कक्षा हुँदै जानेछ र यो विदाई गर्नलाई कक्षा 9 देखि मुनिका भाइ बहिनीहरूले केही आर्थिक सङ्कलन गरेर पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। धन्यवाद सम्पूर्ण अतिथिज्यू लगायत शिक्षक मित्र। कार्यक्रमको औचित्यसहित उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुका लागि यसै विद्यालयका प्रधानाध्यापक श्री टेकबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अध्यक्ष तथा यस विद्यालयका विभ्यास समितिका अध्यक्ष आदरणीय भाइ देवीलाल लिम्बूज्यू र केराबारी गाउँपालिका आर्थिक विकास समितिका संयोजक तथा केराबारी गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष आदरणीय प्रेमबहादुर लिम्बूज्यू, उहाँ प्रमुख अतिथिको रूपमा अभिवृद्धि गर्नका लागि हामीलाई थोरै भए पनि पोसाक वितरण गरेर हामीलाई, यसै गरी यस विद्यालयका लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगी दाताहरू, यसै गरी हाम्रा विद्यार्थीहरूको अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरतहरूलाई यो विदाई कार्यक्रममा यहाँहरूलाई विदाई भन्दाखेरि यहाँहरूको आफ्नो लागतमा आफ्नो परिश्रममा उहाँले यस विद्यालयलाई निर्माण गरिदिनु भएको छ। उहाँलाई हाम्रो विद्यालयको परिवारबाट र सम्पूर्ण यो गाउँवासीका तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र मैले व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो टेबल टेनिस भन्ने चिज मैले सानोमा चौकीमा तर्फबाट र विद्यालयको तर्फबाट चाहिँ उहाँलाई हामी त्यो खेलकुद रहेसम्म चाहिँ हामी सम्झिरहनेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदछु। यसै गरी यो हाम्रो विद्यालयका लागि नेदरल्यान्ड निवासी हाम्रा मार्जन डेमले पनि हामीलाई हाम्रा विद्यार्थीहरूको लागि केही पोसाक वितरणमा आर्थिक सहयोग गर्नुभएको छ, यो चाहन्छु। र यसै गरी यो उहाँहरूको यहाँ चिज चाहिँ हामीले विभिन्न कार्यक्रमहरूमा पनि सुनिराखेका छौँ। 20 वर्ष नपुगी बालबालिका बिहे गर्दाखेरि बालबालिकाले बिहे केराबारी गाउँपालिकाभित्रको मच्छिन्द्र माध्यमिक विद्यालयमा झर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि जस्तै विद्यालयबाट त्यहाँ पनि विद्यार्थीहरू एक्जाम दिन परीक्षा दिन आउनेछन्। त्यसले गर्दाखेरि परीक्षा लेख्दाखेरि कुनै पनि नआत्तिकन नाति चाहिँ यहाँ जस्तो विद्यालयमा प्रस्तुतिकरण रहेको छ त्यसरी नै प्रस्तुतिकरण गरेर हाम्रो विद्यालयको इज्जतका लागि, हाम्रो विद्यालयको शानका लागि यहाँहरूले परीक्षा लेखेर सम्पर्क गरेर केही अभर परेमा हामी छँदैछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै मैले दुई शब्द यति नै राख्दै सम्पूर्ण।
धन्यवाद। यस विद्यालयका प्रधानाध्यापक टेकबहादुरसम्म जान सक्नुहुनेछ र फेरि हामी 2 मिनट पश्चात यहीँ आएर यसरी नै कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्दै आजको यस कार्यक्रमका सभाध्यक्ष देवीलाल लिम्बूज्यूलाई म सम्पूर्ण
उतैपट्टिबाट भिडियो चाहिँ यताबाट
यो पहिला काटेर
काट्ने अनि खेलेर।
दिने मान्छेलाई दातालाई बोलाउनु।
खै कैँची कहाँ छ त?
यसको यस्तै छ।
कोसँग छ?
यिनीहरू त लास्टै राम्री आएछ त आज त यार। ताली ल, राम्रो विद्यार्थी नानी पनि ताली आउनु पऱ्यो ल। देखाउन तिमीहरू के भएको त्यतिको चाहिँ ल म फुल खिचिदिन्छु है। फुल यो चाहिँ म अलिकतिले क्यामेराम्यान नभएको कि। के हो भएन त?
भाइ बहिनीहरू जोरदार तालीले सम्मान गर्नुहुनेछ। सुमित्रा लिम्बू, धन्यवाद प्रमुख अतिथिज्यू। सुमित्रा लिम्बू वितरण गर्नुहुनेछ, जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी रेशमा लिम्बू आजका मायाको चिन्ह वितरण गर्नुहुनेछ। जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी दिलु लिम्बू, दिलु लिम्बू क्रिस कार्कीज्यूको हस्तबाहुलीबाट मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँ सम्मान गर्न सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गरे। त्यसै गरी मनोज लिम्बू, धन्यवाद विशिष्ट अतिथिज्यू। मनोज लिम्बूलाई वितरण गरिदिनुका लागि तिन्जुरे टोल विकासका अध्यक्ष दुर्गा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गर्नुहुनेछ। ओबेद लिम्बू, धन्यवाद। यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष सूर्यबहादुर लिम्बूज्यूले वितरण गर्नुहुनेछ र मायाको चिन्ह वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गर्नुहुनेछ भाइ बहिनीहरूले। त्यसै गरी सदस्य नारायण विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गर्नुहुनेछ। म सम्मान कार्यक्रममा नै अगाडि बढाउन चाहन्छु। खदा पनि दिनु, खदा दिनुका लागि आजका विशिष्ट अतिथि गिरीश कार्कीज्यूलाई यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र यो मायाको चिनो सहित सम्मानपत्र प्रदान गरिदिनका लागि आजका सभाध्यक्ष श्री देवीलाल लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले र ज्यूहरू चिनो गिरीश कार्कीज्यूले धन्यवाद। माल्यार्पण गर्नुहुनेछ। भाइ बहिनीहरूले जोरदार तालीले सम्मान गर्नुहुनेछ।